प्रसाईलाई नियोजित त्यो मार्ने उद्देश्य गर जस्तो पनि मलाई लाग्छ।
हामी केही गर्दैनौँ भनिरहँदा सहन्छ सहन्छ, एक दिन उसले प्राण त्याग गर्नु पर्यो भने अरूलाई मारेर पनि आफू पनि मर्छ र अरूलाई पनि मार्न तर्छ। त्यो सर्पभित्र बसेकोलाई सकेसम्म पुच्छरमा, उसको आङमा, उसको जिउमा छुन्जेल केही पनि गर्दैन। एक दिन अब यसले चाहिँ नटोक्ने रहेछ भनेर उसको टाउकैमा गएर चाहिँ औँला हाल्यो भने ऊ कप्लकै खाइदिन्छ।
हामी हतियार लिएर पनि सडकमा आउँछौँ र तपाईँहरू विरुद्ध लड्छौँ।
तपाईलाई नेपालको माया लाग्छ भने प्रहरीको पोसाक खोलेर अब नेपाली हुन र नेपाली झन्डा बोक्न जरुरी छ। यो देशलाई बचाउने हो भने तपाईहरुको हातेमालो गर्न जरुरी छ भन्ने मेरो तपाईहरुलाई आग्रह छ। हेर्नुस्।
प्रधानमन्त्रीलाई स्मरण गर्न चाहन्छु, यो धेरै हेपेर कुरा गर्ने बानी नगर्नुहोस्। तपाईँको एउटा प्रधानमन्त्री यो सरकार यो चाहिँ नि राजावादीहरूको दबाब दिनलाई थाइल्यान्डमा गएर चाहिँ नि रको एजेन्टसँग भेटेर कुरा गर्दैछ। र हेर्नुहोस्, तपाईँ हामी विरुद्धमा चाहिँ नि विदेशमा गएर साँठगाँठ गर्ने दिन आयो यिनीहरूका। त्यो हाम्रो पैसामा हो, फेरि त्यो उसको पैसामा गएको होइन। तपाईँहरू भ्रममा नपर्नुहोस्। रामचन्द्र पौडेलले विद्या भण्डारीको नाम मुनि बसेर सही गर्यो। कतिको नैतिक राष्ट्रवाद राष्ट्रपति बनाएछन् त यी पार्टीका नेताहरूले। तपाईँ स्मरण गर्नुहोस्, यस्ता अन्याय अत्याचार त कति छन् कति, त्यसको लेखाजोखै छैन। जिल्ला प्रशासन कार्यालयमा धरना दिने र ज्ञापन पत्र बुझाउने कार्यक्रम अनुसार आज हामी उपस्थित भएका छौँ। उपस्थित हुने सम्पूर्ण मेरा मित्र साथीहरू, आदरणीय नेताज्यूहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम म यो मुद्दा चाहिँ नि तपाईँको यो बहुदल स्थापना हुँदादेखिको कुराहरू धेरै छन्। त्यो कुरा र अन्याय अत्याचार सुन्ने हो भने तपाईँ हामीहरू एक मिनट पनि यहाँ बस्ने र यी नेताहरूलाई टिक्न नदिने अवस्थामा पुग्न सक्छौँ। हालसालै तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष जो त्यो पोखरा विमानस्थलको अनुगमन समितिको संयोजक हुनुहुन्थ्यो, उहाँको प्रतिवेदन करिब करिब कर्मचारीको लागि त्यो कर्मचारीको नाम मात्रै त्यहाँ लिपि गरेर चाहिँ नि उहाँले चाहिँ नि प्रतिवेदन तयार गर्नु भएको छ। त्यो नेताको नाम चाहिँ नि प्रधानमन्त्रीदेखि नागरिक पर्यटन उद्यम मन्त्री र अर्थमन्त्री समेतको नाम गर्दाखेरि जम्मा 22 जना यी नेताहरूले छुट पाएको छ। ठुक्क प्रजातन्त्र यो गणतन्त्रवादीहरू यिनीहरूलाई लाज लाग्दैन? तपाईँको यत्रो भ्रष्टाचार गरेर 14 अरबमा चाहिँ भ्रष्टाचार गरेका छन्, तैपनि नैतिकताको हिसाबमा म प्रधानमन्त्री भनेर सञ्चार माध्यममा बोलिरहेको छ केपी ओली। तपाईँले त्यो अस्तिको त्यो उसमा चाहिँ नि मञ्चमै तपाईँहरूले पहिला चाहिँ नि त्यो टियर ग्यास प्रहार गर्नुभयो र मलाई जहाँसम्म चाहिँ लाग्छ त्यहाँ अन्धधुन्द चाहिँ नि धुवाहरू बनाएर दुर्गा प्रसाईलाई नियोजित त्यो मार्ने उद्देश्य गर जस्तो पनि मलाई लाग्छ। त्यो किनभने त्यो उसको ज्यान बचाएर भाग्या हो, प्रहरीहरूलाई चाहिँ नि त्यो बल मिचेर त्यो ब्यारिकेड तोडेर गएको होइन। ब्यारिकेड त ज्यान बचाउनु पर्यो, आज पनि तोड्नुपर्छ, अहिले आवश्यक पनि अहिले तोड्नुपर्छ। अर्को कुरा म के स्मरण गर्न चाहन्छु भने अस्ति मात्रै एयरपोर्टमा एउटा विदेशबाट आएको एउटा नेपालीलाई प्रहरी 3 जनाले भित्र लातका लात हानेर कुटेर भित्र लिएर गएर त्यो एकदमै उसलाई चाहिँ नि मराउनेसम्मसम्म कुट्यो र गुप्ताङ्गमासँग कुट्यो। त्यसैको रिमिटेन्सले आज देशमा चाहिँ नि कमाइ छैन, त्यही विदेशीको रिमिटेन्सले तपाईँहरू तलब खाँदै हुनुहुन्छ। तपाईँहरूलाई यो कुरा स्मरण गर्न चाहेको हो मैले। कुरा हेर्नुहोस् लामो छ, त्यसै भएर आज चाहिँ नि हामीले यो हाम्रा अन्याय विरुद्धका कुराहरू र यो गोलमेज सम्मेलन गरेर एउटा यिनीहरू त पहिला के भन्थे भने यिनीहरूलाई अप्ठ्यारो पर्दाखेरि गोलमेज सम्मेलन भन्थे। खोइ आज त्यो कहाँ आवश्यक भयो, कहाँ गयो त्यो गोलमेज सम्मेलन? हामी अटाउन नसक्ने यो देश यिनीहरूको के को गणतन्त्र हो? प्रत्येक नेपाली त अटाउने खालको तन्त्र ल्याउनु पर्यो नि, राजतन्त्र, त्यहाँ सबै अटाउँछन्। र तपाईँहरू भ्रममा नपर्नुहोस्, रामचन्द्र पौडेलले विद्या भण्डारीको नाम मुनि बसेर सही गर्यो। कतिको नैतिक राष्ट्रवाद राष्ट्रपति बनाएछन् त यी पार्टीका नेताहरूले। तपाईँ स्मरण गर्नुहोस्, यस्ता अन्याय अत्याचार त कति छन् कति, त्यसको लेखाजोखै छैन। त्यसकारण यसका विरुद्धमा हामी चाहिँ नि आज यहाँ उत्रेका छौँ। यो संक्षिप्त चाहिँ नि यो आफ्नो कार्यक्रम छोटो मोटो मात्रै हाम्रो जिल्लाको भएको हुनाले छोटो मोटो नै हो। त्यसकारण हामीले यदि चाहिँ नि तपाईँहरू विरुद्ध र राज्यले चाहिँ नि कुनै हतियार प्रयोग गर्यो भने हामी हतियार लिएर पनि सडकमा आउँछौँ र तपाईँहरू विरुद्ध लड्छौँ। प्रधानमन्त्रीलाई स्मरण गर्न चाहन्छु, यो धेरै हेपेर कुरा गर्ने बानी नगर्नुहोस्। तपाईँलाई सुरक्षाको बलमा चाहिँ नि काठमाडौँ आवत जावत गरिरहनु भएको छ, सधैँ पनि त्यो अवस्था आउँदैन। तपाईँको एकजना सांसद टोयलेटमा थुनिएको छ, तपाईँलाई स्मरण छ? तपाईँको नि त्यो दिन नआउला भन्न सकिन्न। त्यसबाट याद गरेर बोल्नुहोस्। धेरै कुराहरू छन्, साथीहरूले फेरि राख्नुहुनेछ। मैले यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद। जय राष्ट्रवाद।
77 जिल्लाका शिक्षकहरू आएर यो सडकमा आन्दोलन गरिरहेको करिब महिना दिन हुन लाग्यो। त्यो शिक्षकको मागप्रति सरकारको कुनै ध्यान छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तमाम शिक्षकका जायज मागलाई पुरा गरिनुपर्दछ भनेर हार्दिक समर्थन गर्न चाहन्छ। शिक्षकको एकबद्धता रहिरहोस् भन्ने आग्रह गर्न चाहन्छ। म अर्को पनि एउटा कुरा भन्न चाहन्छु। हिजो तिनै शिक्षकहरूलाई झोला बोकाएर, तिनै शिक्षकहरूलाई पार्टीको कार्यकर्ता बनाएर गाउँ गाउँ र टोल टोलमा भोट माग्न खटाउने एमाले, काङ्ग्रेस, माओवादीले आज काठमाडौँको सडकमा बिजोग बनाइरहँदा ती शिक्षक साथीहरूको आत्माले के भनिरहेको होला? म उहाँहरूसँग सोध्न चाहन्छु, के साँच्चै यो मुलुक यो तीन दलले बनाउँछन् भन्ने अझ पनि तपाईँहरूलाई लाग्दछ? यो मुलुकको व्यवस्थापन अझ पनि यिनै तीन दलले बनाउँछन् भन्ने तपाईँहरूलाई लाग्दछ भने लाग्नुहोस्, होइन भने तपाईँहरूले विकल्प सोच्नु पर्दछ। यहाँबाट गाउँ फर्किसकेपछि यो राष्ट्रको लागि, यो मुलुकको लागि, मुलुक बचाउनको लागि, राष्ट्र बचाउनको लागि तमाम शिक्षकहरू एकजुट भएर, एकबद्ध भएर यिनीहरूको विरुद्धमा अगाडि बढ्नु पर्दछ। तपाईँहरू, म आग्रह पनि गर्न चाहन्छु। धेरै कुरा भन्दिनँ साथीहरू, यो पत्र पढेर मैले सुनाउनु पनि छ। एउटै कुरा भन्छु, यो मुलुकको राजा आइसकेपछि यो मुलुक कुन मार्गचित्रभित्र हिँड्छ भनेर अस्ति 1 गतेको सन्देशमा स्पष्ट भएको छ। अब कुनै नेपाली दाजुभाइ दिदीबहिनीहरूले, कुनै सुरक्षा निकायका साथीहरूले, कुनै प्रशासनिक कर्मचारी अर्थात् राष्ट्र सेवकहरूले चिन्ता गर्नुपर्ने कुरा छैन। तपाईँ हामी एक भएर चाहे जुनसुकै कुरा, जुनसुकै विचारको हिजो हुनुहोस्, चाहे जुनसुकै पक्षलाई मत हालेको हुनुहोस्, तर राष्ट्रको लागि तपाईँहरूले पनि सोच्नु पर्दछ। अब 6 महिनापछि यही अवस्था रह्यो भने यो उर्दीधारीहरूले तलब खान पाउने अवस्था छैन मुलुकमा। यो मुलुकको विकास बजेट भन्दा बढी विदेशीको ऋण, साउरो ऋण तिर्न पर्दछ। त्यो अवस्थामा मुलुक पुर्याइएको छ। त्यसकारण अहिले म धेरै कुरा भन्दिनँ। अहिले पृथ्वी पथको कुरा आएको छ, त्यो विषयमा हामी छलफल गर्न सक्दछौँ, छलफल गर्दछौँ र त्यो पथलाई अगाडि बढाउने कार्यमा हामी अगाडि लाग्छौँ भन्दै अहिले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई हामीले के बुझायौँ भन्ने जिज्ञासा तपाईँहरूलाई मेट्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँ विषय ज्ञापन पत्र सम्बन्धमा चैत्र 15 गते कोटेश्वर क्षेत्रमा, कोटेश्वर तिनकुने कोटेश्वर क्षेत्रमा भएको प्रदर्शनलाई हिंसात्मक बनाउन राज्य पक्षबाट भएको क्रियाकलापप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर दुःख प्रकट गर्दछ। प्रदर्शनकारीहरूले आफ्नो सभा सुरु गर्ने क्रममा राष्ट्रिय गान गाउन सुरु गरेको बेला प्रशासनले मञ्चलाई लक्षित गरेर सर्वसाधारणको घरको छतबाट अन्धाधुन्द म्याद सकिएका अश्रु ग्यासका सेलहरूको वर्षा गर्नु, सबिन महर्जनलाई ताकेर गोली हानी हत्या गरिनु, आँखै अगाडि घर आगलागी हुँदा र उक्त घरमा मानिस रहेको जानकारी पाउँदा पनि नियन्त्रण र उद्धार गर्न नसकेर पत्रकार सुरेश रजकको ज्यान जानु कार्यक्रमसँग कुनै सम्बन्ध नरहेको र कार्यक्रम स्थलबाटै धेरै टाढा रहेका रेखा छेत्री, रेबिका खत्री र उनका दाईलाई गोली हान्नु, प्रहरीले अलग अलग ठाउँमा चलाएको गोलीबाट 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते हुनु, प्रहरीले पत्रकारलाई उपलब्ध गराएको विवरण अनुसार निहत्या प्रदर्शनकारीहरूमाथि चैत 15 गते एकै दिन 746 राउन्ड अश्रु ग्यास, 192 ब्ल्याङ्क राउन्ड फायरिङ, 58 राउन्ड हवाई फायर, काठी छर्रा, 239 पेस्तोल र 2 राउन्ड गोली चलेको थियो। यो नेपाल प्रहरीको मात्र विवरण हो। सशस्त्र प्रहरीबाट चलेको गोलीको विवरण अझै सार्वजनिक भइसकेको छैन। नेपाल प्रहरीकै गोप्य भनिएको प्रतिवेदन अनुसार यो संख्या अझ बढी छ। चैत्र 15 गते यति धेरै फायरिङ गर्नुपर्ने अवस्था किन आयो? प्रदर्शनकारी पछि हटिरहेका बेला पनि किन गोली चल्यो? गल्लीमा रहेका आम नागरिक पनि कसरी घाइते भए? सभामा भाग लिएको प्रदर्शनमा सहभागी भएको जस्ता आधारमै राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा किन लगाइयो? यस्ता प्रकारको यस प्रश्नको उचित जवाफ नआएसम्म सरकार स्वयं उक्त दिनको प्रदर्शनलाई हिंसामा परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन परिणत गर्न योजनाबद्ध तयारीमा थियो भन्ने अभियोगबाट मुक्त हुन सक्ने देखिँदैन। सरकारको उक्त क्रियाकलाप प्रजातन्त्र, मानवाधिकार र विचार अभिव्यक्तिको स्वतन्त्रताको विरुद्ध देखिन्छ। हामी यस प्रकारको विचार, अभिव्यक्ति, स्वतन्त्रता, मानव अधिकार र प्रजातन्त्र विरुद्धको सरकारी क्रियाकलापको भर्त्सना गर्दछौँ। भविष्यमा यस प्रकारका घटनाक्रमहरू नदोहोरिनका लागि उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन लगायतका निम्न विषयहरू नेपाल सरकार समक्ष माग गर्दछ। पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन गरियोस्। छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत 15 गतेको घटनामा नेतृत्व गर्ने प्रहरी र प्रशासनिक नेतृत्वको निलम्बन गरियोस्। मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था गरियोस्। झुट्टा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई गरियोस्। घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गरियोस्। पार्टीले पेश गरेका 40 बुँदे मागहरू नवीन समझदारीका लागि वार्ता टोलीको गठन गरियोस्। यो 40 बुँदे माग भनेको तपाईहरूलाई म सम्झाउन चाहन्छु, हामीले एक वर्ष अघि 40 बुँदे माग नेपाल सरकारलाई प्रस्तुत गरेका थियौँ। त्यो मागको सम्बन्धमा अहिलेसम्म कुनै पनि प्रकारको प्रक्रिया अघि नबढेकोले पार्टीले त्यो मागको विषयमा पनि प्रश्नहरू उठाएको छ, त्यसलाई पनि अगाडि बढाइयोस् भनेको छ र हाम्रो आन्दोलन जारी छ, हामी आन्दोलनमै छौँ। आज यो साङ्केतिक रूपमा जिल्ला प्रशासन कार्यालयमा धरना दिएर ज्ञापन पत्र बुझाउँ भनेर केही साथीहरूलाई खबर गरिएको हो। अब आन्दोलनले आफ्नो रूप धारण गर्दछ। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, शान्तिपूर्ण रहन्छौँ, तर शान्तिपूर्णको अर्थ त्यसलाई भड्काउने काम हो, उत्तेजित गराउने काम हो भने त्यसको जवाबदेही जसले त्यो क्रियाकलाप बढाउँदछ त्यसले नै जवाबदेहिता लिनुपर्दछ। त्यसकारण आजको कार्यक्रममा आउनुहुने सम्पूर्ण पार्टीका साथीहरू, पत्रकार साथीहरू, हामीलाई सुरक्षा दिन हाम्रा साथीहरूभन्दा पनि बढी यो घेरामा पेटीमा रहनुहुने सुरक्षा निकायका साथीहरू र हामीलाई उचित स्थानको व्यवस्था मिलाइदिएर सहयोग गर्नुहुने प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै।
उहाँहरूलाई चाहिँ रिहा गर्नको लागि म निवेदन गर्छु। हेर्नुहोस्, सोझा साझा मान्छेलाई भित्र हालेर यो जुन किसिमको तपाईँले चाहिँ एउटा अन्याय गरिरहनु भएको छ, त्यसमा तपाईँहरू चाँडै होस आउनुपर्ने जरुरी छ। त्यो आन्दोलन जुन 15 गतेको आन्दोलन थियो, त्यो आन्दोलनमा तपाईँ आफै सिभिल भएर आउने, तपाईँ आफै ढुङ्गा मुढा गर्ने, तपाईँ आफै समातेर जाग्ने, यो कहाँको कानुन हो यो? म त्यो सबै साथीहरूलाई, प्रहरी साथीहरू लगायत सबैजना सशस्त्र बल सबैजनालाई के भन्छु भने, हिजो एउटा मान्छेले के भनेको थियो भने, अब तपाईँ पनि सदनबाट छोडेर बाटोमा आउनुहोस् भनेको थियो। तपाईँलाई नेपालको माया लाग्छ भने प्रहरीको पोसाक खोलेर अब नेपाली हुन र नेपाली झन्डा बोक्न जरुरी छ। यो देशलाई बचाउने हो भने तपाईँहरूको हातेमालो गर्न जरुरी छ भन्ने मेरो तपाईँहरूलाई आग्रह छ। हेर्नुहोस्, म अहिले तपाईँहरू समक्ष तपाईँ हामीहरू किन यसरी आइरहेको छौँ, यो आन्दोलन किन आवश्यक छ भने यो बाँच्नको लागि आन्दोलन हो। हेर्नुहोस्, यो बाँच्नको लागि तपाईँहरूलाई हामीहरूले तिरेको करबाट तपाईँहरूले हामीमाथि नै बल प्रयोग गरेको हुनाले यो आन्दोलन जरुरी छ। यो आन्दोलन किन जरुरी छ भने हामीले तिरेको करबाट हामीहरूलाई रिटर्न केही पनि नआउने भएको हुनाले यो आन्दोलन जरुरी भएको। हेर्नुहोस्, यो व्यवस्थाले तपाईँ हामीलाई कुन अवस्थासम्म सिर्जना गरेको छ, कुन अवस्थासम्म पुर्याएको छ। आज म एउटा बाउ हुँ र मैले मेरो छोरीहरूको चाहिँ म स्कुलको स्यालेरी एउटा के अरे फी तिर्नको लागि मलाई गाह्रो छ। हेर्नुहोस्, म ललितपुरमा बस्छु, ललितपुरबाट काठमाडौँ आउँदाखेरि मलाई पेट्रोल हाल्नलाई मलाई गाह्रो छ। म एउटा गाडीमा यातायातमा आउँदाखेरि मलाई गाह्रो छ। हेर्नुहोस्, यो व्यवस्था हामीहरूले यही कारणले लिएर आएको हो त। यो व्यवस्था हामीहरूको करमा हामीहरूलाई नै रजाइ गर्नलाई लिएर आएको हो त। यो व्यवस्था तपाईँ हामीले लिएर आएको व्यवस्थाले चाहिँ हामीहरूलाई चाहिँ एउटा अपराधीको सूचीमा राख्नको लागि हामीले व्यवस्था लिएर आयो। त्यो भएको कारणले यो व्यवस्था अब फाल्नु जरुरी छ। हेर्नुहोस्, जुन किसिमले नेपाली जनताले अहिले जुन मापदण्ड तपाईँहरू समक्ष राखेको छ, त्यो मापदण्ड तपाईँहरूले पुरा गर्नुहुन्न भने अब हामी सडक आन्दोलनमा आउँछौँ। हेर्नुहोस्, भोलिको दिन हामीहरू पनि पैसा उठाउँछौँ र पैसा उठाएर प्रहरी बल जस्तै सशस्त्र बल जस्तै कम्ब्याट सम्ब्याट लगाएर हामी बेतको लट्ठी बोकेर हामी पनि मैदानमा आउनलाई बेबस र बाध्यता नपुर्याउनुहोस्। तपाईँ हामीहरूलाई चाहिँ यो व्यवस्था फाल्नको लागि यत्रो पहिरेदार यत्रो हामीलाई चाहिएन। म तपाईँहरूलाई के भन्छु भने आम नेपालीलाई नेपालीकै दर्जामा राखेर हेर्नुहोस्, हामी कुनै विदेशबाट आएको चाहिँ नागरिक होइन र यो गणतन्त्र कुन अवस्थामा सिर्जना भयो त भन्दा यो गणतन्त्र चाहिँ विदेशी मुलुकबाट चाहिँ संरचना भएको गणतन्त्र हो। हेर्नुहोस्, यो गणतन्त्र फाल्नुपर्छ। यो 601 राजाभन्दा एउटै राजा ठिक। हेर्नुहोस्, यो राजा ठिक भएको कारणले गर्दा आज नेपाली जनता जुन किसिमले चाहिँ नेपालको झन्डामा बाहिर आइरहेको छ, अब यो हातमा खुकुरी बोकेर आउने बेर पनि छैन। हेर्नुहोस्, म तपाईँहरूलाई यो कुराहरूमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले जसरी सोचिरहनु भएको छ नेपाली जनता हो जे गरे पनि हुन्छ भनेर चाहिँ नसोच्नुहोस्। नेपाली जनता अलिकति फरक छ है हजुर। म यो नेपाल सरकारलाई चेतावनी हो, हेर्नुहोस्, भोलिको दिनमा नेपालीहरू तपाईँहरूको घर घरमा नेताको घर खोज्दै प्रशासनको घर खोज्दै आउन नपरोस्। म यो गणतन्त्रलाई चाहिँ के भन्छु भने यो गणतन्त्र हामी सबैजनाले मुर्दाबाद भन्नुको त के कारण होला नि त। आज नेपाली जनताले यो गणतन्त्र मुर्दाबाद भन्नुको केही रिजनहरू छैन र कारण छैन। यो गणतन्त्रमा रमाएको भए हामी भन्थ्यौँ होला, किन राजतन्त्र चाहियो भनेर भनिरहेछौँ त हामी। त्यही भएर म सबै साथीहरूलाई म के भन्छु भने पार्टीको झन्डा पनि अब त्यागेर राष्ट्रिय झन्डामा आउनको लागि म निवेदन गर्छु। हेर्नुहोस्, म हरेक नेपालीलाई भन्छु, सबै नेपालीहरूलाई म के आग्रह गर्छु भने राष्ट्रिय झन्डामा आउन आग्रह गर्छु। यो पर्सि कुन चाहिँले म यतिजना मान्छे प्रदर्शनमा लिएर आउँछु, यतिजना व्यक्तिहरू प्रदर्शनमा लिएर आउँछु, कसलाई लिएर आएको? म त्यो साथीहरूलाई पनि भन्छु, तपाईँहरूकै ढाँडा बसेर आज देश लुटिरहेको छ है साथीहरू। म त्यो साथीहरूलाई म के निवेदन गर्छु भने यस्तो झोले नेताहरूको झोला बोक्न छोडिदिउँ। राष्ट्रिय झन्डामा आउनको लागि म सबै नेपाली साथीहरूलाई म आग्रह गर्छु, म त्यो युवाहरूलाई जसले चाहिँ 1 लाख हुनमा मद्दत गर्छ, त्यो एक एकजना युवाहरूलाई अब देश बचाउने हो भने राष्ट्रिय झन्डामा आउनको लागि म निवेदन गर्छु। हेर्नु साथीहरू, तपाईँहरूकै कारणले गर्दाखेरि त्यो नेताहरू आज भ्रष्टाचारी भइरहेको अवस्था छ, तिनीहरूले पैसाको पहाड बनाएर बसिरहेको अवस्था छ। हेर्नु साथीहरू, म त्यो साथीहरूलाई भ्रष्टाचार गर्न रोक्ने हो, देशलाई बचाउन जाने हो भने त्यो नेताहरूको पक्षमा बस्न छोडिदिनुहोस्। र म यति भन्दै हाम्रो नेताहरू जो आज बन्दी बनाएर राखेको छ, त्यो नेताहरूलाई रिहाई गर्नको लागि म नेपाल सरकार समक्ष माग गर्दछु। र अहिलेको जुन व्यवस्था बन्छ त्यो व्यवस्थालाई गणतन्त्र मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद।
कोही सुन्नेवाला र सुन्न सक्ने धैर्य भएको हामी नेपाली कोही एकजना पनि छैन होला जस्तो लाग्छ मलाई। 3 करोडमा कुन नेताको भाषण सुन्ने, कसको नक्कल गर्ने, कसलाई गाली गर्ने, कति गाली गर्ने, कति शालीनसँग बस्ने। हामी यहाँ कति आउने वर्षौँ भइसकेको छ। सुरक्षाकर्मी साथीहरूदेखि लिएर नेपाल सरकारका कर्मचारीदेखि लिएर यो देशका शासकवर्ग सम्पूर्णलाई सबै कुरो थाहा छ। निन्द्रा नभएको, निन्द्रा लागेको मान्छे सुतेपछि बिहान कसैले झुसुक्क भन्यो भने ओहो उठिहाल्छ। तर निन्द्रा सिन्द्रा भगाएर निन्द्रा आएको नाटक भएर नाटकीय ढङ्गले त्यो सुतेको जस्तो गर्यो भने त्यसको गर्दनमा छुरी लगाएर रगत नआउन्जेल रेटे पनि बल्ल ओहो कहाँबाट चिसो आयो भने अनि उसले थाहा पाउला। जति करायो नि उसले सुन्नुवाला छैन। मलाई शङ्का लागेको छ। अब शङ्काको मात्र कुरो गर्नुपर्छ होला जस्तो लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दाहरू धेरै वर्षदेखि एउटै छ, कुनै परिवर्तन छैन। उसले आफ्नो माटो अनुसार यही देशमा जन्मिएको सिद्धान्त बोकेर हिँडेको छ, अरूको जस्तो होइन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो हो, यो देश बुद्ध जन्मेको देश, हिंसामा उसले विश्वास गर्दैन। कसैलाई मारेर आफ्नो तृप्तको लागि कसैको हिंसा गर्नु त्यो महापाप हो। एक दिन हामीले मर्नुपर्छ भने उसले काटिरहनु पर्दैन, गोली ठोकिरहनु पर्दैन, उसलाई हतियारले प्रयोग गर्नु पर्दैन आफ्नो स्वार्थ सिद्धि गर्नको लागि। एक दिन ऊ मर्ने चोलो लिएर आएको छ, उत्कृष्ट मानव भएर आएको छ, तसर्थ हामीले त्यसलाई हिंसाको बाटो लिनु हुँदैन भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अङ्गीकार गरेको सिद्धान्तमध्येको प्रमुख सिद्धान्त हो। त्यसको हामी सदस्य हौँ, त्यसको हामी कार्यकर्ता हौँ। तर यो भनिरहँदा सानो छ, हामी केही गर्दैनौँ भनिरहँदा सहन्छ सहन्छ, एक दिन उसले प्राण त्याग गर्नु पर्यो भने अरूलाई मारेर पनि आफू पनि मर्छ र अरूलाई पनि मार्न तर्छ। त्यो सर्पभित्र बसेकोलाई सकेसम्म पुच्छरमा, उसको आङमा, उसको जिउमा छुन्जेल केही पनि गर्दैन। एक दिन अब यसले त्यो नटोक्ने रहेछ भनेर उसको टाउकैमा गएर चाहिँ औँला हाल्यो भने ऊ कप्लकै खाइदिन्छ। त्यस्तै हो हामी पनि। हामीलाई मैले अघि भने शङ्का लागेको छ भनेर राज्य सरकार भनेको नेपालको संविधान 2072 ले अङ्गीकार गरेको जुन किसिमको नागरिक स्वतन्त्रता छ, मौलिक हक छ, देशको कुनै पनि कुनामा सम्पत्ति आर्जन गर्ने, कुनै पनि कुनामा गएर आउजाउत गर्ने, आफ्नो स्वतन्त्र अभिव्यक्ति व्यक्त गर्ने, चित्त नबुझेको कुराहरू निर्भीक तरिकाले बोल्न पाउने अधिकार सुनिश्चित गरेको छ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यही प्रस्तावनामा लेखेको छ। त्यसमा हामीले भन्यौँ यो लेखेर मात्र हुँदैन, व्यवहारमा तपाईँले काम गर्नु सक्नु भएन। सरकार जुनसुकै सरकार यसलाई फलो गर्नुहोस्, त्यो प्रस्तावना पढ्नुहोस्, यो विधि त्यो अक्षरशः पालन गर्नुहोस्, हामीलाई ठिकै छ त, के फरक पर्छ, रामे जान्छ, काले जान्छ, श्यामे आउँछ भनेकै छ, लेखेकै छ। सबै महानुभावहरूले हामीले भन्दा धेरै धेरै देश विदेशका तपाईँको इतिहासहरू पढ्नु भएको छ। धेरै टाढा जानु पर्दैन, धेरै वर्षको पनि छैन। हामीले यथार्थ पढेका छौँ। यसलाई चाहिँ रियलिस्टमा हामीले चाहिँ पढौँ। रियलमा यही नै युरोपको एउटा बेलायतबाट यो राजनीतिको चाहिँ तपाईँको सुरुवात भएको छ। जुन देशलाई राजनीतिको चाहिँ तपाईँको उद्गम बिन्दु, उद्गम स्थल, त्यहाँको जननी भनेर पनि चिन्छौँ त्यो राष्ट्रमा राजालाई तपाईँको राजाले निरङ्कुश गर्यो, जनताको अधिकारहरू एकलौटी गरे, व्यापार व्यवसाय आफ्नै भयो, सबैलाई चाहिँ तपाईँको दासत्वमा गरे, जनता पीडित भयो भनेर राजालाई तानेपछि जनताले शासन गर्नुपर्छ, बुझ्यौ, गणतन्त्र आउनुपर्छ भनेर राजालाई काटेर पहिला थुन्यो, त्यसपछि प्रहरीले समातेर हिरासतमा राख्ने काम भयो, अदालतमा पेश गर्ने काम भयो, त्यसपछि फेरि कोर्टले फैसला गर्यो यसको ज्यान र टाउको छुटाइदियो भनेर आदेश भएपछि त्यहीँको जनताहरूले त्यहीँको कानुन अनुसार उसलाई छुटायो, मार्यो। ओहो, गणतन्त्र आएपछि त्यो देशमा सबैको उल्लास, अब के के नै भयो, सारा अब केही हुँदैन भनेपछि जम्मा एक दशक मात्र बित्न पाएन, 11 वर्ष लगभग होला। मैले पनि त्यतिसम्म थाहा पाएको, अझ यसको यथार्थ। त्यसपछि त्यहाँको जनताहरूले वास्तवमा होइन रहेछ नि त, हिजो राजाको पालामा त चौबरिया चाहिँ खत्तम भयो, लुटपाट भयो, आफ्नै मान्छे भयो, यो त गलत भयो, अब हुँदैन भनेर सचेत भए। 10 वर्षमै बुद्धि फिर्यो। त्यसपछि कहाँ छन् त यी भनेपछि फ्रान्समा गएर चाहिँ एकदम शरणमा बसेर लुकेर बसेको ठाउँमा उसको हकदारलाई ल्याएर उसको नातेदार उसको चाहिँ राजाको आफ्नो हकवालालाई ल्याएर अब हामी चाहिँ तपाईँको चाहिँ राजा संस्था हुनुपर्छ भनेर राख्यौँ। हेर्नुहोस् आज यो देश हामी बेलायत जान पायौँ भने घरखेत सबै काठमाडौँको भोलि नै हामी बेचेर जान सक्छौँ। त्यति मन भएर त्यो ठाउँमा त्यसरी विकास भयो। त्यो ठाउँको जनता पनि जनता, हामी पनि जनता। हेर्नुहोस् हामीले पनि पढ्ने त्यही हो, तिनीहरूले पनि पढ्ने हो, विवेक त्यहाँ छ। अब अरे अहिले चाहिँ यहाँ अहिले हाम्रो नेपालमा चाहिँ राजाले एकीकरण गरेर दिएको भूगोललाई आफैले यसो गरे त्यसो गर्ने, यो भाग त्यो भाग, यो राज्य त्यो राज्य भनेर हामी शासन गर्छौँ। उनीहरूको नाम सुन्ने बित्तिकै उहाँहरू चाहिँ हुँदैन, कहाँ हुन्छ यस्तो हुन्छ भनेर हामी भन्छौँ। अनि यसको संविधानमा लेख्छौँ, यसको हामीले गर्दा बोल्न पाएको, हामीले गर्दा बोल्न पाएको, तिमीले कम्तीमा यति बोल्न पाएको, बोलेर मात्र हुन्छ, बोलेर चाहिँ तपाईँको भात पाक्छ, ल बोलेर भात पाक्ने हो भने भोलिदेखि भनौँ। र अघि मैले एउटा शङ्का कुरो गरेँ, अहिले शिक्षकहरू सडकमा आउनुभएको छ। 2028 सालको शिक्षा ऐन, शिक्षा नीतिलाई टेकेर आज 50 वर्ष अगाडि, 50 वर्षभन्दा पुरानो ऐनलाई उहाँले चाहिँ शिक्षा दिइराख्नु भएको छ। र अग्रगामी र प्रगतिशील शिक्षा चाहिन्छ। अब देश गणतन्त्रमा गइसक्यो, तपाईँले बोलेको भाषण होइन, यो काममा व्यवहार गर्नुपर्दछ भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। खोइ त बरु त्यो शिक्षकहरूले नेताहरूलाई झकझगाउने काम भएको छ, तर पत्याउनेवाला छैन। मन्त्रीलाई नै तैँले बढी गरिस् भने तँलाई ठिक गर्छु भनेपछि राजीनामा दिया हो। यो भन्नुहोस्, यही शब्द त होइन, तर यस्तै यस्तै हो, त बढी बोल्छस् हामी हुँदा हुँदै भन्ने कुरा हो। र भोलि अब के हुन सक्छ भने राज्य हाम्रो हो, तपाईँ नेपाली सेना, प्रहरी, कर्मचारी सबै यी विपक्षीहरूले दिएको ठाउँमा तपाईँहरू बन्दुक पड्काइदिनुहोस्, आकाशतिर पड्काउनुहोस्, हामी यहाँ छौँ भने टुँडिखेलमा तपाईँहरूलाई उभ्याउँदाखेरि आदेश हो माथिको भनेर सारा नेपालीको अगाडि तपाईँहरू सडकमा चाहिँ तपाईँ नेपाली सेना, प्रहरी, सुरक्षाकर्मीहरू पनि एक दिन यही सरकारको रवैयाले आदेश दिनुभयो भने तपाईँहरू पनि यो सडकमा आएर प्रदर्शन गर्ने हो कि होइन? र तपाईँहरूले छातीमा हात राख्नुपर्छ, तैँले बढी गलत भनेको गलत हो, हामी सक्दैनौँ भनेर तपाईँहरूको पनि दिन नआओस्, त्यो आओस्। यदि त्यस्तो आदेश आयो भने तपाईँहरूलाई स्पष्ट रूपमा भन्नुपर्नेछ। त्यति भन्दै धेरै कुराहरू भाषण नेताहरूले गर्नुहुनेछ, सबैलाई थाहा छ सबैको कुराहरू। त्यति भन्दै हाम्रो माग निरन्तर हामी चाहिँ यो आन्दोलनमा होमिसकेका छौँ, व्यवस्था परिवर्तनको लागि हामी आइसकेका छौँ। यति सानो रहेछ ठुलो रहेछ होइन, समुदाय चाहिँ सङ्ख्या न ठुलो होइन, यसमा चाहिँ तपाईँको हाम्रो आवाज, हाम्रो विचार ठुलो हो, त्यो विचारले एक दिन स्थापित गर्नेछ। त्यति भन्दै मलाई 9 नम्बर क्षेत्रबाट मलाई चाहिँ दुई शब्द बोल्ने कुरा राख्नुभएकोमा, मौका दिनुभएकोमा मैले राखेँ, दुई शब्द केही कुरा राखेँ। त्यति भन्दै मैले बिदा हुन्छु। जय राष्ट्रवाद।
हामी एउटा साङ्केतिक रूपमा अहिले देशमा शान्तिपूर्ण रूपबाट यो राष्ट्रवादी आन्दोलनलाई अगाडि बढाउँदैछौँ। हामी अन्याय, अत्याचार, भ्रष्टाचार, देशमा लुटतन्त्रको विरुद्ध हामी जनतालाई, जनसमुदायलाई आह्वान गरिरहेको छौँ। अब तपाईँ हामी चुप लाएर बस्ने बेला आएको छैन। यो गणतन्त्रले गणतन्त्रकै नेताहरूलाई, मन्त्रीहरूलाई समेत टोयलेटमा थुन्ने, जनताले थुन्ने अवस्था आइसक्यो। भोलि तपाईहरूलाई के थाहा, यो नेताहरूलाई यो देशमा जहाँ बसेको छन् तीबाट जनताले नै नजरबन्द उनीहरूकै कार्यालयमा, उनीहरूकै घरमा गर्नेछन्। हामी राष्ट्रवादी साथीहरू, हामी राष्ट्रियताको लागि, धर्मको लागि र संवैधानिक राज संस्थाको लागि हामी उभिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, हामीले बुझिरहेको छौँ। आज शिक्षकहरू सडकमा हुनुहुन्छ, 3 हप्ता भइसक्यो उहाँहरूको माग सुनवाई हुँदैन। माग सुनवाई गर्न नसकेर उहाँकै मन्त्रीले राजीनामा दिएर हिँड्नुहुन्छ, मैले ठेक्न सकिनँ भनेर। कोहीलाई आँखाको एउटा सानो उपचार गर्नु पर्यो भने सन्दोक राई हाम्रै देशमा छन्, उनीसँग उपचार गराए हुँदैन। हाम्रो राजालाई, हाम्रा राजा राज संस्थालाई, हाम्रा ठुलो ठुला नेताहरूलाई, हाम्रा पार्टीका नेताहरूलाई बिरामी हुँदा यही नेपालमा, हाम्रा नेपाली दाजुभाइहरूलाई बिरामी हुँदा यही नेपालमा हाम्रो यही राजाले पनि उपचार गर्नुभयो, उहाँ विदेश जानु परेन, यही ठिक भए। तर यी विदेशीका दलालहरूलाई, यी राष्ट्रघातीहरूलाई, यी भ्रष्टाचारीहरूलाई देशको पैसा कुम्ल्याएर विदेशमा उपचार गरेर जानुपर्छ, यो देशको सम्पत्ति लुटाउनुपर्छ। यिनीहरूको उपचार गर्ने क्रममा अहिले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, मन्त्री र नेताहरूको उपचारको खर्च मात्रै हो भने देशमा खरबौं छ। जनताले तिरेको कर, हामी संसारकै सबैभन्दा महँगो कर तिर्ने हामी नेपाली जनता हौँ। हाम्रो करको, हाम्रो रगत पसिनाको, हाम्रो भान्साको पैसा यिनीहरूले लुटेर तपाईँ हामीलाई कङ्गाल बनाइसक्यौँ। आज देशको हालत जर्जर भइसकेको छ। राष्ट्र एकदम राष्ट्रिय अर्थतन्त्रले चाहिँ घुँडा टेकिसकेको छ। जनताको उद्योग, व्यवसाय, कल कारखाना, धन्दा केही छैन, सबै बन्द गरेको छ। जनता सबै विदेशी भूमिमा तातो घाममा 58-60 डिग्रीको घाममा पग्लिनलाई बाध्य भएर गएका छन्। जनताको रगतमाथि होली खेलिएको छ। उनीहरूले पठाएको रेमिटेन्स पनि भ्रष्टाचार गरेर सिद्ध्याएको छ। भ्रष्टाचारको काण्ड त यहाँ तपाईँहरूले सुनिसक्नुभयो। अस्ति मात्रै यही यो पोखरा एयरपोर्टको काण्डमा 14 अरब भनिन्छ, अर्को कति काण्ड काण्ड काण्डै काण्ड 50औं काण्ड छन्। यस्ता काण्डहरूमा तपाईँ हामीलाई रुमल्याएर यिनीहरूले भ्रष्टाचार गरेर कार्यकर्तालाई झोलेर झम्टे बनाएर जनताको कुरा नसुनाएर खाना पाउने पछाडि लाग्ने, नपाउने कराउने अवस्था आएको छ। अब हामी एक दिन त्यस्तो अवस्था आउँछ, यो देशमा 50 वर्षभन्दा माथिका मात्रै बाँकी रहन्छन्, सबै वृद्धाश्रम हुन्छ। युद्ध युवा शक्तिहरू जति सबै विदेशी न बाध्य बनाउने यो सरकारले नीति लिएको छ। त्यसैमा उनीहरूले राज्य दोहन गरेर नेपाली जनतालाई, यो भूमिलाई विदेशीको हातमा सुम्पनलाई यिनीहरू तत्पर छन्। हामी बेलैमा सजग रहनुपर्छ। आम दाजुभाइ तथा दिदीबहिनी, म आम समुदायलाई के आग्रह गर्दछु भने यसरी आस्थाको भरमा, आस्था र विचार पोखेकै भरमा, कोही सहभागी भएकै भरमा हाम्रा नेता कार्यकर्ताहरूलाई थुन्नुहुन्छ भने पनि आज पनि तपाईँहरूले हामी सबैलाई लैजानुहोस्, हामी जान तयार छौँ। यसरी हामी सबै जान तयार छौँ। अहिले म यहाँ भएका यहाँ हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि भन्छु, तपाईँलाई पनि भात भान्सामा समस्या होला, तपाईँको घरमा पनि यो महँगीले पिरोकेको होला, यो भ्रष्टाचारले पिरेको होला, तपाईँको कनिष्ठ कर्मचारी तपाईँभन्दा सिनियर हुन्छ आज नेताको पछाडि लाग्यो भने यो यस्तो किसिमको भ्रष्ट नीतिलाई हामीले परास्त गर्नु छ। सम्पूर्ण पेसाकर्मी दाजुभाइ दिदीबहिनीहरू हामी गोलबन्द रहनु छ र यो राष्ट्रलाई समुन्नत बनाउनु छ। धर्मनिरपेक्ष होइन, धर्म सापेक्ष। धर्म राष्ट्रको धर्म भएन भने यस्तै अधर्म फैलिन्छ। त्यसरी हामीले सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र, संवैधानिक प्रजातन्त्रलाई अँगालेको संवैधानिक राज संस्था र संविधान र निर्वाचित जनताले भोट हालेको प्रधानमन्त्री पूर्ण समानुपातिक र सांसदले मन्त्री बन्न नपाउने कानुन मात्रै बनाउने संसद चाहिँ चुन्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसमा हाम्रो कहीँ कतै गल्ती छ र हामीले बोल्दैमा हामीलाई थुन्नुपर्ने, लाठी चार्ज गर्नुपर्ने अनि टाउको फुटाउनु पर्ने हो र एउटा सभा नहुँदा नहुँदै घरबाट ग्यास, अश्रु ग्यास फाल्न पर्ने यस्तो अवस्था देशमा कसरी सिर्जना भयो? ती भिजिलान्तेहरूलाई तपाईँहरूले कसरी यो राज्यले प्रयोग गर्यो र त्यसलाई प्रहरीमाथि पनि प्रश्न चिन्ह उठेको छ। त्यसलाई कसले किन तपाईँहरूले साथ दिनुभयो र के को लागि साथ दिनुभयो? यो विवेक पुर्याउनलाई म यहाँ सम्पूर्णलाई आग्रह गर्दै हाम्रा आस्थाका वैद्यहरूलाई, बन्दीहरूलाई निशर्त रिहाई गरियोस् भन्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।